कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ कोनि। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो, किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेकोलाई के त नि, मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म हेरेको त मजाले नि खेलेको छैन भनेकोलाई आफ्नो घरको केही नथी बाहिर कुरा चाहिँ हेर्नु गरेको थिएँ भनेकोलाई ज्योति मुहारले छोटो लुगा लगायो, छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेर्ने केही मतलब छैन फेरि। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेदेखिलाई ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेदेखिलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढाउनु ल भन्नुहोस् त मलाई, एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाशमानको श्रीमती फेल खायो भनेर। अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढाउँ भने रामचन्द्रजी नै अगाडि बढाएको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्थ्यो, को छ त भनेदेखिलाई बाबा श्रीमती पनि त अगाडि बढ्ने खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ नि मुलुकका पहिलोचोटि महिला चाहिँ नि प्रधानमन्त्री हुन्छ भने हुन्छ नि त, कसो भयो के छ, आफै अगाडि बढेका छन्। त्यस कारणले त्यो कुरो होइन, यो सबैलाई चाहिँ हल्लातिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीज्यू,
ए बाबा पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ रहेछ लिटरको, मलाई त थाहै छैन भनेकोलाई। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले गुडायो नि थाहा छैन। अस्ति पो म गाडीमा यसो रोक्यो भने के गरेको त पेट्रोल हाल्ने भन्छ, म त्यो दिनमा थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोलै उठ्दो रहेछ। घरमा भनेको अब बाहिर आएपछि चिउना गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेको केले पकाउँदो रहेछ भने ग्यासले पो पकाउँदो रहेछ, मलाई थाहै छैन, म त डोनाल्ड ट्रम्प जस्तो आगाले पकायो होला भन्छ हाल्छु। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा भयो भने त आफूले हाल्नु पऱ्यो भनेर हालेकै छैन, नहालेपछि कहाँबाट थाहा हुन्छ।
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु भयो, सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साँग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस्को नि छैन, कहाँ उक्लिने कहाँ समाउने, न समाउने हाँगो छ न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर र्याप सिकाउँ कि भनेर लागेको छु, यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनुभन्दा एउटा राम्रो चाहिँ नि ऱ्यापर भएर मेयर हुनु बडो राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि ऱ्याप सिक्न लागेको छु, यता म ऱ्याप सिक्न लागेको छु। र यदि म मेयर बनेँ भने उपमेयर पनि चाहिन्छ भने नि हिसिलालाई चाहिँ ऱ्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाग लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पुता यता न उता, कहिल्यै केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ अरू अरूको हुन्छ, देउवाजीलाई भाउ पुग्दैन। त्यसकारण यो सबैको आफआफ्नो पीडा, सबैको आफआफ्नो दुःख आफआफ्नो छ। र म यतिखेर भन्छु, हामी हास्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाईले नि व्यङ्ग्य भन्नुभयो, किरण दाई, अब व्यङ्ग्य हामीले चाहिँ व्यङ्ग्य गर्नु पर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने भयो, व्यङ्ग्य नचाहिने भयो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ।